नमस्ते, म भुवन थापा। आज म यो भिडियो रबर्ट कियोसाकीको second book Cash Flow Quadrant the Key to Building वेल्थबाट ESBI को विषयमा भिडियो बनाउन गइरहेको छु। E for employee, S for small business, B for big business र I for investor. यो चारवटा क्याटेगोरिजहरू छन्। यो चारवटा क्याटेगोरिज चाहिँ पैसा कमाउने माध्यम हो, सोर्स अफ इन्कम। र तपाईँ यो चारवटा क्याटेगोरिजमा कुन क्याटेगोरिजमा पर्नुहुन्छ त, तपाईँलाई कुन क्याटेगोरिजमा इन्ट्रेस्ट छ र एउटा क्याटेगोरिजबाट अर्को क्याटेगोरिजमा कसरी जाने भन्ने विषयमा म यो भिडियोमा एक्सप्लेन गर्नेछु। तपाईँले यो भिडियोलाई फर्स्टदेखि लास्टसम्म हेर्नुहोला। यति भन्दै सुरु गर्दैछु। जस्तै इम्प्लोइहरूलाई चाहिँ स्टेबल, सिक्योर र बेनिफिट्स यो सोच धेरै आउँछ। जस्तै उनीहरू काम गर्नुहुन्छ भने त्यो कम्पनी स्टेबल छ कि छैन, जब सिक्योर छ कि छैन र बेनिफिट्स के छ, पछि गएर आफ्नो पेन्सन हुन्छ कि हुँदैन। यिनीहरू चाहिँ टाइम हेरेर काम गर्ने हुन्छन्। जस्तै जुन दिन जहिले काम गरो तहिले उनीहरूले सेलेरी पाउने हुन्छ। काम नगरेको बेलामा पेमेन्ट आउँदैन। चेक, आफ्नो पे चेकबाट चाहिँ उनीहरूको गुजारा चल्छ। र यहाँनिर सिइओ होस् या पियोन होस्, सबैको सोच एउटै हुन्छ, अरूको काम गर्ने। र यसमा आयो स्मल बिजनेस। स्मल बिजनेस चाहिँ आफ्नो खुदको काम गर्ने। स्मल बिजनेसको मान्छेहरूले चाहिँ अरूको काम गर्न मन पराउँदैनन् र अरूलाई विश्वास पनि गर्दैनन् र आफू धेरै राम्ररी काम गर्न सक्छु भन्ने आँट हुन्छ र अरूलाई काम लगाउँदैनन् त्यति, किनकि उनीहरूलाई अरूप्रति त्यति विश्वास हुँदैन। र उनीहरू चाहिँ इक्जाम्पलमा जस्तै डक्टर, क्लिनिक चलाउने डक्टर भयो, सपकिपर्स जसको पसल छ उहाँहरू, या त वकिलहरू, यिनीहरू चाहिँ सबै सेल्फ इम्प्लोइडमा परिन्छ। स्मल बिजनेस यो सानो एउटा अफिस हुन्छ र अफिसमा मेन आफू बस्यो अनि अरूलाई काम, अरू एक दुईजना मान्छे राख्यो, तर आफू चाहिँ अफिसमा बस्नै पर्ने हुन्छ। किनकि आफूले अफिस छोड्ने बित्तिकै अफिसमा अर्को ह्यान्डल गर्ने मान्छे हुँदैन र अफिस बन्द पनि हुनसक्छ। यदि एक महिना, दुई महिना, एक वर्ष अफिसमा गएन भने अफिस बन्द हुनसक्छ र यो स्मल बिजनेस भनिन्छ। र बिग बिजनेसमा आयो। अब बिग बिजनेस चाहिँ जस्तै इक्जाम्पलमा हेनरी फोर्ड, जस्तै उहाँको बिजनेस छ, त्यसमा धेरै इम्प्लोइहरू हायर गर्यो अनि त्यसमा म्यानेजर हुन्छ, त्यसमा सुपरभाइजर हुन्छ, इम्प्लोइहरू हुन्छन् र म्यानेजरहरूले नै यो कम्पनीलाई चाहिँ रन गरिरहेको हुन्छ। एउटा सिस्टम हुन्छ, त्यो सिस्टममा बसेर चाहिँ काम गरिरहेको हुन्छन् र आफू यो बिजनेसमा गए पनि हुन्छ र बेला बेला गएर हेर्दा पनि हुन्छ, या एक महिना एक वर्षसम्म पनि यो गइएन भने पनि त्यो सिस्टमले त्यो बिजनेस चलि नै राखेको हुन्छ, बिजनेस बन्द हुँदैन। र यहाँ आयो I, investor. इन्भेस्टर चाहिँ यो चाहिँ धनी मान्छेहरूको एउटा मैदान जस्तै हो। जस्तै यो इन्भेस्टमा चाहिँ सबै यो तिनवटै ग्रुपको मान्छेहरूले चाहिँ इन्भेस्ट गर्न सक्छन्। जस्तै इम्प्लोइ छन् भने पनि इम्प्लोइले आफ्नो पैसा सेभ गरेर चाहिँ यहाँ इन्भेस्ट गर्न सक्नुहुन्छ। र यहाँ फेरि सेल्फ इम्प्लोइडले पनि आफ्नो पैसा सेभ गरेर चाहिँ इन्भेस्ट गर्न मिल्छ। र फेरि बिजनेस, यो बिजनेस त अब धेरै मान्छेहरूलाई काम दिइरहेको हुन्छ, यसमा कमाइ पनि धेरै हुन्छ बिग बिजनेसमा र इन्भेस्ट पनि धेरै हुन्छ। र इन्भेस्ट चाहिँ यो चाहिँ आफूले काम गर्नु पर्दैन, यो क्याटेगोरिजमा काम गर्नु पर्दैन। तपाईँले यदि यहाँनिर इन्भेस्ट गर्नु हुँदैछ भने तपाईँले काम गर्नु पर्दैन। तपाईँको इन्भेस्ट ठुलो छ भने तपाईँले धेरै पैसा कमाउन सक्नुहुन्छ। तपाईँको इन्भेस्ट सानो छ भने पनि तपाईँलाई थोरै पैसा आइ नै राख्छ। जस्तै सेलरीबाट तपाईँको बोसले तपाईँलाई सेलरी दिन्छ भने तपाईँले इन्भेस्ट गरेको पैसाले तपाईँलाई पैसा दिइराखेको हुन्छ। र अब तपाईँले यदि अब म कसरी इन्भेस्टर हुने या कसरी बिजनेस चलाउने भन्ने विषयमा सोच्नु भएको छ भने, इक्जाम्पल तपाईँ अहिले पढ्नु हुँदैछ भने पढिसकेपछि अब राम्रो पढ्नुभयो भने तपाईँ डक्टर हुनुभयो। डक्टर भएपछि तपाईँले हस्पिटलमा काम पाउनुहुन्छ। अब हस्पिटलमा काम गर्न थाल्नुभयो, हस्पिटलमा काम गरेर तपाईँको पैसा बचेको पैसा, एक्स्ट्रा पैसा, ओभर टाइम गरेको या बेनिफिटहरू तपाईँले इन्भेस्टमा हाल्नुभयो भने तपाईँको प्रत्येक महिना या प्रत्येक वर्ष एउटा एउटा इन्भेस्ट कुरामा, रियल इस्टेट होस्, कुनै पनि स्टक्समा होस्, बन्ड्समा होस्, त्यसमा पैसा लगानी लगाउनु भयो भने तपाईँलाई यो इन्भेस्ट गरेको पैसाले फेरि अरू पैसा बनाएर दिन्छ। र तपाईँको यहाँ जति कमाउनुहुन्थ्यो इम्प्लोइ, तपाईँको सेलरी पर मन्थ जति कमाउनुहुन्थ्यो त्यति नै तपाईँलाई योभन्दा बढी कमाइ दिन थाल्छ र तपाईँलाई एक दिन यो अर्काको जबको कुनै आवश्यकतै पर्दैन। यसरी पनि तपाईँ धनी बन्न सक्नुहुन्छ। र फेरि अब तपाईँले इम्प्लोइ हुनुभएको छ, तपाईँलाई अब सेल्फ इम्प्लोइड हुनु मन लाग्यो, अब आफैलाई आफ्नो एउटा क्लिनिक खोल्नुभयो भने तपाईँले यो self employed own small business, यसलाई स्मल बिजनेस भन्छ। तपाईँ इम्प्लोइबाट सेल्फ स्मल बिजनेस, जस्तै यसमा चाहिँ तपाईँ आफै बस्नुपर्ने हुन्छ र आफै बसेर यहाँ काम गर्नुपर्ने हुन्छ। तपाईँ यो स्मल बिजनेसमा तपाईँको एक दिन जानु भएन या एक महिना जानु भएन भने तपाईँको स्मल बिजनेस यस नचल्न पनि सक्छ, बन्द हुन पनि सक्छ। यहाँ चाहिँ स्मल बिजनेसको मान्छेहरूले चाहिँ उनीहरूको सोच त्यस्तै खालको हुन्छ र उनीहरूले चाहिँ अरू मान्छेलाई हायर गर्दैनन् र अरू मान्छेलाई हायर गर्दाखेरि विश्वास हुँदैन उनीहरूलाई, किनकि म आफू मेरो आफ्नो अफिसमा बसिनँ भने अफिस चल्दैन भन्ने त्यस्तो खालको दिमाग भएको हुन्छ। त्यसैले यो स्मल बिजनेसबाट अझै आफ्नो सोचलाई बदलिनु पर्ने हुन्छ र सोच बदलेर आफूले अब तपाईँ डक्टरको लाइनमा हुनुहुन्छ, तपाईँले यहाँ हस्पिटल खोल्नुहोस्, हस्पिटल खोलेपछि तपाईँले अरू डक्टरहरूलाई हायर गर्नुहोस् र अरू डक्टरलाई हायर गरेपछि त्यसपछि तपाईँले आफू आफ्नो काम अर्कालाई डेलिगेट गर्ने र उनीहरूले चाहिँ तपाईँ नहुँदा पनि काम गर्न सक्छन् र एउटा सिस्टम क्रिएट गरिदिने। सिस्टम क्रिएट गरेपछि त्यो डक्टरलाई पनि, अब डक्टरलाई पनि कसले ह्यान्डल गर्ने त, को त्यसमा इन्चार्ज हुने, कस्तो, त्यसको पनि तपाईँले सिस्टम भएपछि यी सबै कुराहरू आफै रन भइहाल्छ। सिस्टममा सबै मान्छेहरू आफ्नो आफ्नो ठाउँमा काम गर्न सुरु भइहाल्छन्। त्यसैले तपाईँ यसमा छुट्टीमा तपाईँ कतै जानुभयो भने पनि तपाईँको बिजनेस रोकिँदैन, यो सधैँभरि बिजनेस चलि नै राख्छ। तर तपाईँले बेला बेलामा यसलाई निगरानी मात्रै गरिराख्नुपर्ने हुन्छ र बिजनेसबाट अब तपाईँको जुन चाहिँ पैसा इन्कम हुन्छ तपाईँले इन्भेस्ट गरिदिनुहोस्, कुनै रियल इस्टेटमा होस्, कुनै पनि ठाउँमा तपाईँलाई मन लागेको ठाउँमा तपाईँले फाइदा देख्नुभयो भने इन्भेस्ट गरिदिनु भयो भने त्यो इन्भेस्ट गरेको पैसाले नै पैसा कमाउन थाल्छ र पैसालाई यहाँ धन, पैसाले यहाँ धन बन्छ। र यो इन्भेस्टर, यो तिनवटै ग्रुपको मान्छेहरूले यहाँ इन्भेस्ट गर्न सक्छन्। र तपाईँ यदि धनी बन्नु छ भने तपाईँले इन्भेस्ट गर्नु नै पर्छ। तपाईँ यो राइट साइडको यी क्याटेगोरिजमा आउनुपर्ने हुन्छ। 80% मान्छेहरू ई र एस क्याटेगोरीबाट कमाउँछन् र ई र एस क्याटेगोरीको मान्छेहरू डर, पैसाको ज्ञान नभएर रिस्क लिँदैनन्। र यदि तपाईँलाई धनी बन्नु छ भने तपाईँ बी र आई क्याटेगोरिजबाट कमाउनु पर्ने हुन्छ। र बी र आईबाट कमाउन तपाईँले धेरै किताबहरू पढ्नुपर्ने हुन्छ, इन्भेस्टमेन्ट किताबहरू। तपाईँलाई म first book Rich Dad Poor Dad नै रिकमेन्ड गर्छु। यो किताब धेरै सरल छ, धेरै सजिलो बुझ्न सक्नुहुन्छ। र यो Rich Dad Poor Dad book मैले नेपालीमा ट्रान्सलेट गरेर 44वटा भिडियो अपलोड गरिसकेको छु। ती भिडियोहरू फर्स्टदेखि लास्टसम्म हेर्नुहोला। तपाईँले यो किताबको बारेमा र यो युएसबिआईको बारेमा सबै कुराहरू डिटेल्समा बुझ्नुहुनेछ। र यति भन्दै आजको भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, बेल बटनमा पनि क्लिक गर्नुहोस् र आउने दिनहरूमा मैले अपलोड गरेको भिडियोहरू डेली तपाईँलाई नोटिफिकेसन आउनेछ। यति भन्दै बिदा चाहन्छु। बाई।